राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नियमित तथा ग्रेड वृद्धिको परीक्षा समय तालिका सार्वजनिक गरेको छ। समय तालिका सहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नियमित तथा ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। परीक्षा समय तालिका सार्वजनिक भएको एक सूचना निकाल्दै बोर्डले जानकारी दिएको सूचनामा यस्तो उल्लेख गरिएको छ। 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईई देहाय बमोजिमको समय तालिका अनुसार सञ्चालन गर्ने गराउने निर्णय भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। र समय तालिका परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म। तपाईहरुको चाहिँ परीक्षा बिहान 8 बजेदेखि सुरु हुनेछ भने 11 बजेसम्म चाहिँ हुनेछ है। याद गर्नुहोला परीक्षा समय। लागौँ अब समय तालिकातर्फ। 2081 साल चैत्र 7 गते बिहिबारको दिन अनिवार्य अङ्ग्रेजी, संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी, मद्रासातर्फ अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी, अनिवार्य संस्कृत भाषा र साहित्य वेद विद्याश्रमतर्फ। 2081 साल चैत्र 8 गते शुक्रबारको दिन अनिवार्य नेपाली, गैर नेपाली विद्यार्थीहरूको लागि अङ्ग्रेजी, इलेक्टिभ इङ्ग्लिस। 2081 साल चैत्र 10 गते आइतबारको दिन अनिवार्य गणित। 2081 साल चैत्र 12 गते मङ्गलबारको दिन अनिवार्य विज्ञान तथा प्रविधि, संस्कृत वेद विद्याश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अर्थवेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि, मद्रासातर्फ सिरत र इस्लामी, अनिवार्य विज्ञान तथा प्रविधि, अनिवार्य संस्कृत व्याकरण तथा अनुवाद वेद विद्याश्रमतर्फ। 2081 साल चैत्र 13 गते बुधबारको दिन अनिवार्य सामाजिक अध्ययन, प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन ऐच्छिक गणित, संस्कृत वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण, farm management and marketing, engineering drawing, computer repair and maintenance, basic music प्राविधिक धारतर्फ। 2081 साल चैत्र 14 गते बिहिबारको दिन साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू, वेद वा नीतिशास्त्र वेद विद्याश्रमतर्फ ऐच्छिक गणित प्राविधिक धारतर्फ। प्राविधिक धारतर्फ animal health, industrial agriculture and fish culture, data structure and OPP concept using C++, building construction and drawing, electrical machine, शास्त्रीय सङ्गीत। 2081 साल चैत्र 15 गते शुक्रबारको दिन साधारण तथा संस्कृततर्फ र वेद विद्याश्रमतर्फका ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू प्राविधिक धारतर्फ dairy product technology, food crop production, computer hardware, electronics repair and maintenance, highway engineering, basic electronics, Nepali लोक सङ्गीत, aquaculture and fisheries, electrical measurement and instrument, computer work, engineering surveying प्राविधिक धारतर्फ। 2081 साल चैत्र 16 गते शनिबारको दिन प्राविधिक धारतर्फ veterinary laboratory technology, horticulture crop production, database management system, engineering surveying, industrial installation and maintenance, पाश्चात्य सङ्गीत, vegetable and medicinal plant production, dairy and dairy product, utilization of electrical energy, database management system, building construction. 2081 साल चैत्र 17 गते आइतबारको दिन प्राविधिक धारतर्फ aquaculture and fisheries, floriculture and nursery production, digital design and microprocessor, estimating, costing and supervision, utilization of electrical energy, database management system, building construction, optional subject गायन, वादन र नृत्य, crop production, small ruminant production and management, electronic device and circuit, water resource engineering। 2081 साल चैत्र 18 गते सोमबारको दिन अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, कर्मकाण्ड फलित ज्योतिष वेद विद्याश्रमतर्फ, अनिवार्य संस्कृत भाषा संस्कृततर्फ, industrial installation and maintenance, animal health second, electrical machine, microprocessor, highway engineering प्राविधिक धारतर्फ। 2081 साल चैत्र 19 गते मङ्गलबारको दिन floriculture and nursery management, veterinary laboratory techniques, industrial installation and maintenance, object oriented programming, estimating, costing and supervision प्राविधिक धारतर्फ। लागौँ अब हाम्रो द्रष्टव्यतर्फ। द्रष्टव्यमा के उल्लेख गरिएको छ त? कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। माथि जुन समय तालिका अनुसार चाहिँ राखिएका विषयहरू कुनै आकस्मिक बिदा पर्यो त्यो दिनमा भने राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको कुनै सूचना बिना चाहिँ परीक्षा स्थगित हुनेवाला छैन है। यो कुरा याद गर्नुहोला। नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ। तपाईँ नियमित हुनुहुन्छ र तपाईँ ग्रेड वृद्धि विद्यार्थी हुनुहुन्छ र दुवै समूहको चाहिँ परीक्षा चाहिँ उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ है। याद गर्नुहोला यो कुरा पनि। मिति 2081 साल चैत्र 9 गते शनिबार र 11 गते सोमबारका दिन कुनै पनि विषयको परीक्षा सञ्चालन हुने छैन। तपाईँले याद गर्नुहोला है, मिति 2081 साल चैत्र 9 गते शनिबार र 11 गते सोमबारका दिन कुनै पनि विषयको चाहिँ परीक्षा सञ्चालन हुने छैन भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। परीक्षा हलमा प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुनेछ। तपाईँले चाहिँ आफ्नो प्रवेशपत्र अनिवार्य लिनुहोला है। प्रवेशपत्र बिना तपाईँहरूलाई परीक्षा हलमा प्रवेश गर्न दिइँदैन। परीक्षा केन्द्रहरूको जानकारी सम्बन्धित शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइहरूबाट हुनेछ। तपाईँको चाहिँ परीक्षा केन्द्रहरू सम्बन्धी जानकारी चाहिँ शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइबाट हुनेछ भनेर चाहिँ उल्लेख गरिएको छ। तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन। तपाईँलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन केन्द्र तोकेको छ त्यही केन्द्रबाट मात्रै परीक्षा दिनुपर्नेछ र माथि उल्लेखित तालिका अनुसार परीक्षामा चाहिँ तपाईँहरू सामेल हुनुपर्नेछ। कदम कदाचित तपाईँले परीक्षा छोड्नुभयो, तपाईँ अर्को केन्द्रबाट परीक्षा दिन्छु भन्नुभयो भने चाहिँ तपाईँको परीक्षा छुट्यो बाइदवे भने तपाईँलाई राष्ट्रिय परीक्षा बोर्डले अर्को कुनै पनि व्यवस्था चाहिँ गर्ने छैन है। याद गर्नुहोला यो कुरा पनि। प्रवेशपत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेशपत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ। तपाईँले चाहिँ परीक्षा दिँदा प्रवेशपत्रमा जुन सिम्बल नम्बर चाहिँ उल्लेख भएको छ त्यहीबाट चाहिँ तपाईँले परीक्षा दिनुपर्नेछ। सिम्बल नम्बर परिवर्तन हुने छैन है, याद गर्नुहोला। एसईई दिने अपाङ्गता भएका सुत्केरी र क्रियापूर्ति परीक्षार्थीहरूको सहजीकरणका लागि केन्द्र अध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ। तपाईँहरू चाहिँ एसईई दिने हुनुहुन्छ, तपाईँ अपाङ्गता भएको कोही सुत्केरी र क्रियापूर्ति परीक्षार्थीको चाहिँ सहजीकरणको लागि सो केन्द्रको केन्द्र अध्यक्ष विद्यालयसँग चाहिँ समन्वय गरी व्यवस्था गर्नुपर्ने भनेको छ। यो चाहिँ केन्द्र अध्यक्षको लागि एकदमै इम्पोर्टेन्ट भयो। नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीहरूको परीक्षा केन्द्र परिवर्तन हुने छैन। तपाईँ नियमित विद्यार्थी हुनुहुन्छ अथवा ग्रेड वृद्धि परीक्षा दिने विद्यार्थी हुनुहुन्छ भने तपाईँहरू दुवै समूहको चाहिँ परीक्षा केन्द्र चाहिँ परिवर्तन हुने छैन है, यो पनि याद गर्नुहोला। परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको फोन नम्बर 016630739 र 016633070मा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np मा हेर्न सकिनेछ। परीक्षार्थीले रजिस्ट्रेसन परीक्षा आवेदन फारम भर्दा फारममा उल्लेख गरेको जन्ममिति, नामथरको हिज्जे यस कार्यालयबाट उपलब्ध गराइएको कन्ट्रोल लिस्टसँग रुजु गरी फरक परेमा परेको विवरण संशोधन गर्नुपर्ने अवस्थामा सम्बन्धित विद्यालयले संशोधन गर्नुपर्ने विवरण 2082 साल वैशाख मसान्तभित्रमा अनिवार्य रूपमा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ मार्फत वा सिधै यस कार्यालयमा आइपुग्ने गरी पठाउन हुन अनुरोध छ, परीक्षा नियन्त्रक भनेको छ। तपाईहरुको चाहिँ परीक्षा समय तालिका सार्वजनिक भइसकेको छ है। तपाईहरुको परीक्षा चैत्र 7 गतेदेखि सुरु भएर चैत्र 19 गते चाहिँ सकिनेछ। त्यसैगरी तपाईहरुको परीक्षा बिहान 8 बजेबाट सुरु हुनेछ भने 11 बजे सकिनेछ। परीक्षा समय तालिका सम्बन्धमा तपाईका केही प्रश्नहरू भए हाम्रो च्यानलको कमेन्ट बक्समा चाहिँ छोड्न सक्नुहुनेछ भने त्यसैगरी हाम्रो यस भिडियोको डिस्क्रिप्सन बक्समा इन्स्टाग्राम र फेसबुक को चाहिँ हामीले लिङ्क राखिदिएका छौँ, त्यो मार्फत म्यासेज पनि गर्न सक्नुहुनेछ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षा समय तालिकाको विषयमा जानकारी नहुन सक्छ, त्यसैले तपाईँले आफ्नो फेसबुक, वाट्सएप, भाइबर जुनसुकै सोसल मिडियाको थ्रु पनि यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुनेछ। धन्यवाद।